हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस पछाडि आजको यस।
साकेला कार्यक्रममा किराँत याक्थुङ चुम्लुङ च्याबरूङ नाच्दा यहाँनिर welcome हुँदैछ।
यहाँहरू सबैले विशेष गरेर आज हामी 10 शास्त्र अनुसार तपाईँ हिसाबले निमन्त्रणा गर्नुभएको थियो। सायद हुने क्रममा आज यहाँहरूको कार्यक्रममा यसरी जोडिन पाएँ, खुसी लाग्यो। र विशेष गरेर किराँतहरूको एउटा कल्चर हो, एउटा यसो हामीले यहाँ विधिगत हिसाबले हाम्रो अभिभावकहरूको अनुपस्थिति भए पनि विशेष गरेर हामीले यहाँ बोल्ने क्रममा हामीले रीतिहरू हाम्रो किराँती रीतिअनुसार राख्ने क्रममा केही मिस्टेक गऱ्यौँ भने हामी यहाँ समक्ष माफी पनि चाहन्छौँ। र यो हाम्रो लिम्बूमा चाहिँ के हुँदो रहेछ भने यो चाहिँ नादङ भन्छ र यो चाहिँ लामदाग पनि भन्छ। हामी चाहिँ बास माग्ने एउटा सिस्टम हुन्छ, त्यो अनुसार हामीले यहाँहरू समक्ष बास मागे जस्तै पनि हो। अनि यहाँहरूले लामदाग गरिदिनु भयो, स्वागत गरिदिनु भयो, त्यसको लागि मिठो यो स्वागतको लागि यहाँहरूलाई विशेष धन्यवाद दिँदै हामीले यहाँहरूलाई केही कुराहरू राख्ने क्रममा हाम्रो चाहिँ यो चाहिँ ढुङ्गा कुराहरूमा चाहिँ बसाउनीमा हुन्छ, यो चाहिँ लामदाग विशेष पुरै हुन्छ। त्यही भएर यहाँ यो मिठो स्वागतको लागि विशेष धन्यवाद दिँदै यहाँहरूले हामीलाई बास दिनुहुन्छ भन्ने, बस्नु दिनुहुन्छ भन्ने आशा राख्दै चरणमा पऱ्यौँ है। लु हजुर, हामी चाहिँ
हामी किराँती राई दाजुभाइहरू हामीहरू लोककलाको असम गर्दै यसरी हामीलाई सम्मानपूर्वक एउटा मिठो परिकल्पना गरेर हजुरहरूले ब्यानरलाई च्याखुङ झ्याप्टा सबै भएर हाम्रो मान मर्यादा राखिदिनु भएको छ। अब हामी पनि नयाँ नयाँ हो, सबै रीतिथिति हाम्रो परम्परा
खासै ठ्याक्कै थाहा भएन मलाई पनि।
त्यही भएर गर्दा गर्दै
हजुर, त्यस्तै लाग्यो। याक्थुङ चुम्लुङलाई चाहिँ
साथीभाइहरूले अलिकति जानेन बुझेन भनेर हामी
ए भिडियो हिँड्नु भएको हातै गर्ने रहेछ हो।
भाषागत रूपमा मेरो त्रुटि भयो भने मैले पहिलोचोटि सुनेको भए
राई र लिम्बूको होइन, स्वागत आदान प्रदान नै होला जस्तो लाग्यो मलाई।
र अब हामी राई लिम्बू
हजुर हजुर
हजुर हजुर, ठ्याक्कै।
शुभकामना आदान प्रदान।
हजुर, यो मेरो विचारमा चाहिँ यो के अरे याक्थुङ चुम्लुङलाई स्वागत गरेको जस्तो लाग्यो कि।
हजुर, यो चाहिँ खास हजुर हजुर, किराँती राईलाई चाहिँ
किराँत राई आयाफाले याक्थुङ चुम्लुङलाई चाहिँ स्वागत
हजुर
स्वागतम गर्दैछ।
गरेको र स्वागत साटोसाट गर्नु भएको।
हजुर,
हजुरहरूको गर्दै आउनलाई यता अनुरोध गर्छु।
तपाईँ अलिकति गएर अगाडि बस्नुहोस् न बरु यहाँनिर।
सहभागी हुन याक्थुङ चुम्लुङ परिवारलाई यहाँनिर स्वागत भइरहेको छ।
दिइरहेकोले धेरै धेरै शुभकामना संस्थालाई शुभकामना व्यक्त गर्दै यी भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू, छोटो मिठो शुभकामना मन्तव्यको लागि। यस पछाडि शुभकामना मन्तव्यको क्रममा गैर आवासीय नेपाली सङ्घ एनआरएनए दक्षिण कोरियाका अध्यक्ष श्री ज्यूलाई केही शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म यहाँ बोल्छु। यस रमाइलो उँभौली कार्यक्रममा मलाई पनि बोल्ने मौका दिएकोमा संस्थाप्रति धन्यवाद दिन चाहन्छु। आज यस उँभौलीको अध्यक्षज्यू, प्रमुख साथै निमन्त्रण गर्नुभएको अध्यक्ष र संस्थाबाट आउनुभएको र एनसिसीका अध्यक्ष भाइ र हाम्रो अध्यक्ष हुनुहुन्छ राई, सबैभन्दा आज हामीले वास्तवमा विदेशमा आएर पनि हाम्रो संस्कृति नेपालको धेरै राम्रो नेपाली संस्कृति कलाको पनि हो। प्रत्येक यसरी देखाउने र हामीले मात्र नभएर कोरियामा हामीले कोरिया नेपाली विभिन्न देशका त्यसरी यो कार्यक्रम सबै र यो पनि अब फेरि अब मलाई धेरै हुन सक्छ कि यो त थोरै भयो अब संस्कृतिको सबै एकदम गर्मी छ। गर्मीको कारणले गर्दा तपाईँहरू घाममा चाहिँ धेरै नबसिनुहोस्। पानीको खास व्यवस्था लागेको छ, सबैले चिसो पानी पिउनुहोस्, कार्यक्रम ठुलो हुन्छ भन्दा भन्दै म बिदा लिँदा। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यस पछाडि आजको यस औपचारिक कार्यक्रमलाई छोटो मिठो र छिटो गर्ने क्रममा यसै गरी अतिथि आसन ग्रहणको कामलाई जोड्न चाहे सुदूरपश्चिम समाजका अध्यक्ष दिलबहादुर महतोज्यूलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु। छिटो मिठो सक्ने क्रममा आज हामीले केही किराँत राई आयोगका केन्द्रले लाई धेरै माया गर्नुहुने केही विशेष व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। उहाँहरूलाई र यस क्रममा उहाँहरूलाई सम्मान गर्नेछौँ। किराँत राई आयोगका केन्द्रले आयोजना गर्दै आएको हरेक कार्यक्रमहरूमा आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गरी संस्थालाई सदैव माया गरिरहेको अनुरोध गर्दछु। किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाका संरक्षक तथा पूर्वाञ्चल सरोकार समाज दक्षिण कोरियाका वरिष्ठ सल्लाहकार श्री शमशेर पन्जाबज्यू यहाँ जहाँ हुनुभए पनि कृपया अगाडि आइदिनु होला। त्यस्तै गरी पूर्वाञ्चल सरोकार समाज दक्षिण कोरियाका वरिष्ठ उपाध्यक्ष श्री चित्र गोलेज्यू कृपया यहाँ अगाडि आइदिनु होला। त्यस्तै गरी पूर्वाञ्चल सरोकार समाज दक्षिण कोरियाका उपाध्यक्ष श्री दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। र आजको यस सम्मान पत्रको विवरण पढेर सुनाउन गइरहेको छु।
ग्रहण गरिदिए हामीलाई पनि धन्य हुने थियो।
यस पछाडि समाजसेवी श्रीमतीका स्थायी कोरियामा कार्यरत रविन्द्र देवकोटालाई अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक। यस पछाडि यसको केही फरक विवरण भएकोले फेरि पनि पढेर सुनाउन गइरहेको छु। यस संस्थाले विभिन्न समयमा आयोजना गर्दै गरेको हरेक कार्यक्रमहरूलाई चुस्त दुरुस्त रूपमा मानस माझ सम्प्रेषण गरी संस्थालाई सहयोग गरिरहनुहुने आइएनए मिडिया नेपाल कोरियाका सञ्चालक तथा सफलको अवसरमा संस्थाप्रति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गरी भावी दिनहरूमा उत्तरोत्तर प्रगतिको साथै सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित यो मायाको चिन्ह प्रदान गरिएको छ।